होइन के, मेरो चाहिँ अब धेरै टाइम छैन है।
छु, यति ल्याएको छ।
भाउजूको चाहिँ साथ नछोड्नु, म गए पनि होइन। 4 वर्ष मात्र म बाहिर बस्न पाउँछु।
उन्नति प्रगति हुँदै जाओस् हाम्रो यो भन्न राखेको क्या मैले चाहिँ।
मलाई पूजा गरेको जस्तो भयो। छोरीको कान देखाउनु। ए कान त्यो हो मुख।
हेलो नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि म चाहिँ खै छोडा है छोरी, आज पनि म बिजनेस चाहिँ आज चाहिँ मैले तपाईँहरूको सामु च्याट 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 पारेकोले उद्घाटन गर्न आँटेको होइन त, नयाँ चाहिँ है यो चाहिँ।
यता के हो भने आज चाहिँ हामी भर्खरै हामीले अब होलसेलमा, आज शनिबार पनि हो, हामी होलसेलमा गएर तपाईँहरूले यति धेरै माया गर्नुभएको कारण शनिबार पनि हामी नबसिकन तपाईँहरूको लागि भनेर दुःख गरेर सामान ल्याएर आएको छु।
नयाँ ल्याएको छु। हामी दुःख गरिरहेको छौँ है साथीहरू, माथि माथि पुग्नलाई। अब दुःख नगरिकन माथि पुग्दैन। अनि सो आज पनि यो ल्याएको छु, यति ल्याएको छ। यो चाहिँ आज ल्याएको चाहिँ साडी होइन है, अस्ति नै चाहिँ हामीले साडी ल्याएको थियो। अब चाहिँ यो अर्कै अर्कै लुगाहरू छ। के लुगा छ भनेर चाहिँ म उही यहाँ हेर्नु न, यस्तो गरिरहेको छु स्टार्टिङ गर्नलाई।
जहाँ एउटा बालेर हुन्छ, दुईटा बालेर।
दिनु न अनि त्यहाँ
ल ल देखाउ न, समाउ न क्यामेरा। अब क्यामेराम्यान तिमी पो हो त, उठेर टक्क राम्रोसँग देखाउ न।
जोडी।
ए जोडी बाल्न मिल्दैन रे, तिनवटा बाल्यो। जोडी बाल्दैन। अस्ति हामीले उद्घाटन गरेन नि त राम्रोसँग, अब केही गरेन। तर पनि अस्ति ल्याएको सामान लगभग 2 दिनमै सक्यो क्या, त्यही भएको कारण
अनि त्योभन्दा पछि ल्याएको पनि दुई दिनमै सकेर आज गएको हामी है।
पछि ल्याएको पनि सक्यो।
अस्तिको दिन
हामी आज गरेर हामी 3 चोटि दौड्यो है, त्यही भएर ल। ओइ यो के गर्छ यार यो मान्छेले, के गर्छ गर्छ
हामीले चाहिँ यहाँ भुइँमा लुगा राख्नलाई चाहिँ त्यो आउँछ नि के वाला, टक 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 लुगा राखेर डिजाइन देखाउनेवाला ल्याएको छैन, भित्तामा झुन्डेवाला ल्याएको छैन।
त्यो सेतोवाला के।
एकैचोटि डेकोरेसनहरू ल्याउन सकिँदैन भनेर अनि ट्याप्प लाएर तान्न बचाइराखेको छु।
तन्ना
ल ल भगवान् राम्रो होस्, एकदम राम्रो होस्, एकदम के भन्छ नजाने यार।
उन्नति उन्नति प्रगति हुँदै जाओस् हाम्रो यो भन्दा। अहिले यत्रो छ भने योभन्दा डबल ल्याउन पाओस्, ट्रिपल ल्याउन पाओस्, पछि सटरै खोल्न पाओस्, यो चाहिँ मेरो इच्छा है।
तपाईँहरूले पनि के भन्छ आशीर्वाद दिनु होला हाम्रो लागि।
ल कसैको नजर नलागोस् भन्न
सो नलागोस् नलागोस्।
नराम्रो नजर भन्न लाग्यो, नराम्रो नजर नलागोस् मेरो बिजनेसमा, फलिफाप हुँदै जाओस् के भन्नु।
ल सानो पनि नु गर्नुहोस्, बाबाले जस्तै गर्नुहोस्।
ल आउनुहोस् सानो बाबा जस्तो यहाँ बस्नुहोस्। ल
ल
उद्घाटन गरे है।
यहाँ ल नु गर्नुहोस्।
यो मैले राखेर आउँछु है एकछिन है, अर्को ल्याएर आउँछु।
ल ल ल भगवान् राम्रो होस् है। अनि सो यो बिजनेसको लागि हामीले एकदम दुःख गरे, एकदम सङ्घर्ष गरे, अझै पनि तर के भन्छ अलिकति बुझेको छैन हामीले कसरी ल्याइरहेछ, कहाँबाट ल्याइरहेछ भन्ने कुरा होइन। सो त्यही हो। अब चाहिँ उद्घाटन कसरी गर्नुपर्ने हो, कैँची छ होला यसमा, हेर निष्ठा। अब यो त काट्नुपर्ने हो नि त।
एकछिन है।
ल छिटो आऊ है।
अब यो पनि उतार्नु भन्थ्यो कि
ए यो पनि
यो चाहिँ धुप है, नजर नलाग्नेवाला धुप हो। सबै रेडी गरेर राखेको क्या मैले चाहिँ एकैछिन
मलाई पूजा गरेको जस्तो भयो के गर्छ
नमस्ते गरेर बसौँ।
जा भयो टिप।
आमा बाबाको बिजनेसमा एकदम सामेल छ ऊ पनि, एकदम उसको पनि दुःख छ, उसको पनि हात छ यसमा चाहिँ।
मैले चाहिँ यसको प्राइसहरू थाहा छैन, त्यो बिलमा छ, त्यही भएर चाहिँ यो बिल हेर्नको लागि भनेको।
ल आऊ सानो, यसले काट्ने होइन कि नकाट्ने?
आमा प्लास्टिक काट्ने र प्लास्टिक काट्नु र यो काम लाग्छ।
ल नकाट्ने, ल ल ल खोलाम ल ल है साथीहरू, हामी चाहिँ
अनि ताली बजाउ न, छोरीले ताली बजाउँछ साथमा, मेरो सानो साथमा।
ल हाम्रो ल अब यता यता ल हाम्रो सामानहरू हेर्न लागिरहेको छु है हामी चाहिँ।
ओ मेरो छोरी साथमा हो नि मेरो। प्लिज अर्डर गर्नको लागि चाहिँ मनोज मुना टिकटकमा जानु, अनि प्रोफाइल मुनि वाट्सएप नम्बर छ है हाम्रो।
ल ल खोलौँ है, ल दुईजना गरेर तिमीले यो खोल।
ल ल
ल ल
डरायो ऊ चाहिँ।
ल आयो है, ल निकालौँ यहीँ
जाऊ जाऊ सानो पनि खोल्न जाऊ जाऊ।
ल
सबै निकालौँ।
किन डराएको तिमी चाहिँ?
ल छोड छोड, त्यता अलि यता बस न, तिमी चाहिँ यता बस न।
ल
अब हामी चाहिँ यहाँ देखाउँछौँ है।
ल सानो पनि जाऊ त मम्मासँग।
ल हेर्नु होला है यस्तो सेटहरू।
ड्याङ ड्याङ कुर्ताहरू ल्याएको एकदम सल राम्रो।
ल
अनि पोतेवाला पोते बुट्टा भरेको एकदम राम्रो हाई क्वालिटीको कुर्ताहरू ल्याएर आएको छु। टप्सहरू छ, कलर अप्सन सबै छ, रातोदेखि ग्रिन पिङ्क सबै कलर ल्याएको छु हामीले। साउनको पनि ल्याएको छ है टन्नै साथीहरू, साउनको।
साउन्डको पनि अर्डर गर्न सक्नुहुन्छ। एकैचोटि 10वटा अफर गर्नुभयो भने एकदम डिस्काउन्टमा दिनेछु
नो बेबी नो, माथि जाऊ जाऊ निष्ठा आन्टीसँग जाऊ तिमी जाऊ न।
ल। हाई क्वालिटीमा छ है फेरि, हाई एकदम। ल यहाँ ओ यो चाहिँ फुल सेटहरू है।
हाई क्वालिटीहरूको कुर्ताहरू पनि यो कुर्ताहरू चाहिँ मलाई अर्डर आएको थियो, यो कुर्ता मैले ल्याएको छ है। सुट हेर्नु भएको छ कि भएको छैन हजुरले?
ओहो, यो चाहिँ राम्रो छ कलर।
यो कलर
ओ सबै राम्रो छ के।
के अर्को? तर यो पनि वाउ,
डिजाइन डिजाइनको ल्याएको छु। यो पनि अर्कै वाला हो।
बेबीले नि लाउँछ।
यो चाहिँ अर्कै वाला।
ल यतै छ है।
ल
ल ल
जति ल्याएको छ।
एकदम खुसी, एकदम खुसी। अब आज चाहिँ हामीले लगभग धेरैको सामान ल्याएको छु, लगभग 30 क्रसको होइन। सो त्यही भएर अब तपाईँहरूले साथ सपोर्ट दिनु होला। यति धेरै सामानहरू ल्याएको छु।
तर हामीले चाहिँ अब अरूले भन्दा पनि अझै सस्तो दिइरहेको छु यो कुरा चाहिँ।
ओ यो कुरा म क्लियरली भन्छु है।
अनि हाई क्वालिटीकै कुर्ताहरू भए पनि मैले सस्तोमा दिइरहेको छु है।
हामी चाहिँ के भन्छौँ भने धेरैजनाले अब डेलिभरीको लागि यस्तो भन्नुभएको थियो है, फेरि क्यास अन डेलिभरी हुन्छ कि हुँदैन भनेर सोध्नुभएको थियो। हामीले चाहिँ क्यास अन डेलिभरी गरेको छैन, किनभने कुनै मान्छे त सामान पठाएपछि रिसिभ गर्ने फिर्ता गर्ने के के हुन्छ नि त। सो त्यसैले हामीले चाहिँ बरु नराम्रो लुगालाई हामीले नराम्रो नै छ भन्छु, राम्रो लुगालाई राम्रो नै छ भन्छु। सो त्यसैले तपाईँहरूले क्यास दिनुभयो भने चाहिँ हामी ढुक्क तरिकाले तपाईँहरूको ठाउँमा चाहिँ सामान आइपुग्छ। त्यस्तो खाने होइन, सामान नपठाउने त्यस्तो हुँदैन। अनि सबै हामीले चाहिँ अरू ठाउँमा भन्दा अरू सपहरूमा भन्दा चाहिँ यो चाहिँ हामीले चाहिँ सबै यो लुगा हामीले जति लुगा ल्याएको छ त्यो लुगाहरूको चाहिँ प्राइस चाहिँ एकदम लोमा राखेर बेचिरहेको छु, किनभने यो हाम्रो फर्स्ट स्टार्टिङ हो। सो त्यसैले चाहिँ हामीले चाहिँ धेरै नाफा राखेको छैन। अर्डर गर्न सक्नुहुन्छ है। साथीहरू सामानहरू झारिसकेपछि चाहिँ एकदम बिजी नै हुने रहेछ है। एकछिन टाइम नहुने क्या, कहिले कता कहिले कता कहिले कता कहिले सामानहरू पुऱ्याउनको लागि जानुपर्छ होइन। अब चाहिँ स्कुटी बाइक जे भए पनि सिक्नुपर्ने जरुरत छ। अब आफ्नो के भन्छ पैसाहरू बचत गर्नको लागि त थोरै थोरै कुरामा पनि अब थोरै थोरै कुराको लागि पनि सोच्नु पऱ्यो नि त होइन। आफैले डेलिभरी गर्यो भने त काठमाडौँ भ्यालीमा आफैले डेलिभरी गर्यो भने त आफैलाई बचत हो, आफैलाई राम्रो हो, आफैलाई फाइदा हो है। त्यही भएर चाहिँ सो आज चाहिँ गुड न्युज पनि छ है। त्यो गुड न्युज अस्तिदेखि भनेको थिएन, आज चाहिँ म थोरै कुरा भन्छु अनि तपाईँहरूको सल्लाह सुझाव पनि चाहिन्छ। मेरो छोरी यति चकचके खाना खाँदैन, ऊ चाउचाउ रे, ओए चाउचाउ चाउचाउ तालुमाया तालुमाया हजुर भन्न, मम्मी खोइ, ओए मम्मी खोइ, मम्मी खोइ, सानो छोरीको नाक खोइ, नाक देखाउनु त, छोरीको नाक, नाक देखाउनु, छोरीको नाक खोइ, ल छोरीको आँखा देखाउनु, आँखा आँखा देखाउनु त, हो कान देखाउनु, छोरीको कान देखाउनु, ए कान त्यो हो, मुख खोइ, मुख, छोरीको मुख, ए ए कपाल खोइ, कपाल सानोको कपाल खोइ, सानोको कपाल पनि देखाउनु ल, आमा खुट्टा खोइ सानोको, खुट्टा खोइ, खुट्टा खोइ, दाँत खोइ, दाँत, दाँत देखाउनु, दाँत देखाउनु त सानो, दाँतले त चबाइरहेछ होइन। आनन्द छ, जे होस् जिन्दगी। अब चाहिँ कामहरू सक्यो, सबै चकनाचुर भइरहेको थियो। यता छ काम गर्ने, काम गर्दैछ यता चाहिँ। त्यो नल्याउनु है बाहिर, फोहोर हुन्छ, भित्र जानु, भित्र सफा गर्नुपर्ने छ। यता पनि धेरै भइसक्यो सफा नगरेको। ए हे भित्र जानु भनेको के के गरेर हिँड्छ हिँड्छ यो।
ओइ ओइ ओइ, अब नुहाउनु पर्ने हुन्छ, एकदम फोहोर भइसक्यो छोरी गर्मीले। सानो खुल्लु खुल्लु गर्ने हाँस हाँस, खुल्लु खुल्लु गर्ने। लुगा फुकाल्नु ल सानो, लुगा फुकाल्नु, खुल्लु खुल्लु गर्ने लुगा। हो हो हो, पर्दैन पर्दैन, अहिले फुकाल्छु हाँस। फोहोरी भयो सबै, लिपस्टिकहरू दलेर हेर्नु अघि, अनि यता खुट्टातिर कहाँ कहाँ दलेर खै सबै धोइसक्यो होइन बाबाले, हातभरि सबै। ल बहिनी पनि आइसकेको छ, अब चाहिँ कुरा सुनाइदिउँ पहिला होइन। मेरो छोरी सुत्यो यार, छोरी सुत्यो त। ल भनौँ, किनभने यो कुरा भन्न मन त थिएन, तपाईँहरूको सल्लाह सुझाव चाहिन्छ होइन। अनि चिनेकै मान्छे भन्दा पनि अब आफ्नै अब आफन्त त पर्दैन, चिनेको मान्छेबाट चाहिँ मैले चाहिँ बाहिरको लागि एप्लाई गरेको छु। सो तपाईँहरूको सल्लाह सुझाव चाहियो। मैले चाहिँ टर्कीमा एप्लाई गरेको छ। अनि टर्कीमा एप्लाई गरेर चाहिँ कहिले भने एक महिना बढीमा एक महिनामा चाहिँ, एक महिनाभित्रमा चाहिँ
जुममा खिचिरहेको।
हो, मैले चाहिँ टर्कीमा एप्लाई गरिरहेको छु अहिले। अनि एक महिनाभित्रमा फिक्स आउँछ भन्नुभएको छ। एकदम खुसी, किनभने बिहे गर्नुभन्दा अगाडि मैले कति ठाउँमा एप्लाई गरेँ होइन, कति ठाउँमा एप्लाई गरेँ। के भयो
मैले साथीहरू त्यही भएर गुड न्युज त आउँछ तर अलिक टाइम लाग्छ गुड न्युज सुनाउन भनेको चाहिँ यही कुरा हो।
गुड न्युज, अब हामीले चाहिँ भिसा आउने बेला सुनाउने भनेर बसेको।
अब धेरै भयो नि त, फेरि के हो गुड न्युज?
अब होइन, त्यो होइन कि त्योभन्दा पनि हामीलाई सल्लाह सुझाव चाहियो नि त, के कस्तो होइन, कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन त्यो ठाउँमा भन्ने कुरा हो। अब देश भन्ने टर्की देश भनेको त अब एकदम राम्रो ठाउँ हो नि त होइन। अनि त्यसैले चाहिँ अब मुनाले पनि एक न एकचोटि जानुपर्छ, बाहिर नगए सुख हुँदैन भन्छ।
हो त्यो त हो, मैले त त्यो त भनेको हो साथीहरू, किनभने मेरो बुढो चाहिँ विदेश जान मान्नुहुन्न, म यहीँ नेपालमै के गर्छु कि बुढीसँगै बसेर के गर्छु, छोरी छ म छोरी छोडेर जान सक्दैन भन्छ। अनि तर हामीले नगरेको पनि होइन, नेपालमा गरी पनि रहेको छु होइन, अलिअलि नकमाएको होइन कमाइरहेको छु, तर यो काठमाडौँ ठाउँमा बसेर यत्तिकै नेपालमा बसेर चाहिँ खाँदै सकिँदै घुम्दै ठिक्क हुँदो रहेछ के, बचत नबस्ने कि नेपालमा नकमाउने होइन, कमाउँछ तर बचत एक रुपियाँ छैन।
नेपालमा बसेर।
हेर्नु त मेरो नानी यत्रो छ, मैले यो पनि बिजनेस स्टार्ट गरेर यति दुःख गरिरहेको छु नि। अब फ्री भए छोरीहरू नभएको भए चाहिँ एकदमै फ्री है, लाइफमा लुगा देखायो बस्यो त्यो गर्यो। अब मेरो लाइफमा भत्ता भुङ्ग निकालेर लुगाहरू देखाउँछु, नानी रुन्छ, अनि नानीलाई झुन्डाउँ कि उखाउँ कि त्यो लाइफमा लुगा देखाउँ, फेरि पट्यायो नानी रुन्छ, राख्छु नानी रुन्छ, भिडियो बनाउने फुर्सद छैन। त्यस्तै गरेर भए पनि राति राति खानै नखाएर 10-12सम्म बुढाबुढी 10-12 बजीसम्म लुगा देखाउने पट्याउने गरेर बसिरहेको छु। अहिले पनि दुःख त गरिरहेको छु, कहाँबाट के गरेर चाहिँ हुन्छ जस्तो लाग्छ कि। अनि मैले चाहिँ भनेको बुढोलाई एकचोटि ट्राई गर्नु बुढो, विदेश चाहिँ जानु एकचोटि, अब उमेर छ तै उमेर भएकै बेलामा गयो भने चाहिँ अब पछि अलिअलि कमायो भने बचत भयो भने त त्यही पैसाले के लगानी गर्न सकिन्छ कि आएपछि चाहिँ भनेको। अनि त्यही हो।
अनि त्यही भएर बहिनीलाई पनि बोलाएको। के गरी म गयो भने चाहिँ तिमी चाहिँ एकदम भाउजूको चाहिँ साथ नछोड्नु, म गए पनि होइन। त्यही भनेको एकदम साथी जस्तो हुने होइन। अनि मैले चाहिँ आज पासपोर्ट ल्याएको छु।
आउँछ हो, मेरो त छैन पो पासपोर्ट।
पासपोर्ट उता अस्ति नै एप्लाई गरेको, आज चाहिँ मैले पासपोर्ट ल्याएको। पासपोर्ट चाहिँ किनभने फोटोहरू अस्ति दिएको थियो तर फोटोहरू पुगेन रहेछ है, त्यही भएर आज पनि फोटो ल्याएँ।
त्यहाँभित्र के छ हो त्यो, के हो त्यो?
फोटो पनि होइन कि मेरो चाहिँ ढ्याङ्गा ठोक्नु पर्ने पनि, त्यही भएर।
त्यो चाहिँ के हो? ए फोटो रहेछ होइन कि त्यो बिचको के रहेछ भने
यो पासपोर्ट हो कि, अनि फोटो पनि निकालेँ। फोटो चाहिँ यसरी तिनवटा राख्नु हुँदो रहेछ, किन हो मलाई चाहिँ थाहा छैन यो। अनि मेरो चाहिँ अब
भिसा आउँदैछ छिट्टै।
होइन के, मेरो चाहिँ अब धेरै टाइम छैन है। किनभने यो मैले कति सालमा दर्ता गरेको हो भने चाहिँ 2019मा बनाएछ। अब 29 भनेपछि त 29सम्म टाइम रहेछ भनेपछि त 25, 26, 27, 28, 29, 4 वर्ष मात्र म बाहिर बस्न पाउँछु।
त्यसपछि त फेरि पासपोर्ट के गर्नु पर्ने?
4 वर्ष पनि त बस्नु पर्दैन नि त त्यो ठाउँमा गएपछि त ठ्याक्क फिक्स भिसा भने।
ल ओके, केही छैन। अब जसो तसो भए पनि खुसी चाहिँ छु म। उहाँहरूले भन्नुभएको छ कि एक महिनाभित्रमा आउँछ, तर मैले चाहिँ
त्यो पहिलाको कहानी सुनाउन न, किन खुसी भएको भनेर, पहिला कस्तो भएको थियो?
पहिला पैसा फसेको मेरो 70,000 तिरेर होइन फसेको थियो, एक वर्षपछि दिनुभयो। अब यसपालि चाहिँ पैसा चाहिँ खर्च त नहुने होइन, 10-12 हजार चाहिँ खर्च भइसक्यो।
ल
अब धेरै चाहिँ खर्च हुँदैन होला सायद।
तर उहाँहरूले विश्वास गराउनु भएको छ होइन, त्यस्तो ठग्ने सक्ने त्यस्तो हुन, फिक्स आउँछ, छिट्टै आउँछ भन्नुभएको छ, त्यही भएर चाहिँ खुसी लागिरहेछ।
अनि तलब चाहिँ नभनौँ है, त्यति भन्नुभएको छ मलाई, त्यो होस् चित्त बुझ्यो। अब त्यसैको लागि हो। के भन्छ टर्कीमा चाहिँ के को लागि भने म चाहिँ होटेलमा अब हेल्परको लागि नै जान लाग्यो। अब त्यस्तो त आउँदैन मलाई कुकसुक गर्न त हेल्परमा। अब राम्रो भन्नुभएको छ, राम्रो हुन्छ भन्नुभएको छ, अब हेरौँ के हुन्छ है त। सो तपाईँहरूको पनि सल्लाह सुझाव चाहिन्छ।
अनि
गुड न्युज, अब भिसा आयो भने, कन्फर्म भयो भने चाहिँ
गुड न्युज के हो भनेर त थाहा भइसक्नु भयो होइन, सूचनैको लागि हो। गुड न्युज के हो भनेर चाहिँ हजुरहरूलाई थाहा भइसक्नु भयो, यहीको लागि हो। तर मैले हिजो पनि भनेको यसरी नै देखाएरै गर्नुपर्ने सुनाउनु पर्ने छ भनेर। अब त्यो त भिसाको ढ्याक्क टिकट आउँदा मात्र होइन त होइन, यसरी देखाउने भनेको त। त्यही भएर तपाईँहरू रिसाउनुहुन्छ भनेर मैले आजै भनिदिएको है। अनि जापान होला सायद म होला भनेर धेरैजनाले सोध्नु भएको थियो, त्यो चाहिँ म होइन। जापानको लागि चाहिँ मेरो भाइले अस्ति नै एप्लाई गरेको त्यो ठगीको बारेमा मैले बोलेको थियो, त्यो चाहिँ भाइको हो।
जो होस् पैसा चाहिँ फिर्ता आयो।
म त यत्रो नानी छोडेर कहाँ अहिले जान। ल साथीहरू, अब त्यही खुसी छ अलिअलि। अनि यस्तो बिजनेसमा पनि मलाई सहयोग गर्नु पर्यो हजुरहरूले। अब सहयोग भनेको माया भनेको चाहिँ अर्डर गर्नु होला, अनि माया साथ सपोर्ट गरिदिनु होला, अझै हामीलाई आशीर्वाद दिनु होला, माथि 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 जाँदै गरून् भनेर। अनि तपाईँहरूको आशीर्वाद कुनै कुनैको त लाग्छ कि, त्यही भएर आशीर्वाद दिनु होला है।
ल।
ल त्यही हो। अनि आजभोलि अलिअलि बिजी भएको कारण भ्लगहरू बनाउनु पाएको छैन। So thank you so much सबैजनालाई भन्दै छुट्टिन चाहन्छु। Bye bye.